आइडियल बन्न सफल प्रतिभा को हुन्? बुद्ध लामा। सन् 2017 सेप्टेम्बरमा सम्पन्न साफ U18 च्याम्पियनसिपको उपाधि कसले जित्यो? नेपालले जितेको हो। त्यस्तै तेस्रो नम्बर प्रश्नमा रहेको छ, रेडियो नेपालबाट प्रसारण हुने बाल कार्यक्रम सञ्चालक एवं गायक वासुदेव मुनालको निधन कहिले भएको हो? विक्रम सम्वत 2074 साल असोज महिना 12 गते। त्यस्तै नेपाली पर्व बडा दशैं मनाउन कुन देशको संसद भवनबाट त्यहाँ रहेका नेपालीहरूलाई निमन्त्रणा पठाइएको हो? अस्ट्रेलियाबाट। त्यस्तै 5 नम्बर प्रश्नमा हेर्नुभयो भने बुढी गण्डकी जलविद्युत आयोजना निर्माण सम्झौता नेपाल सरकारले कहिले विद्युत प्राधिकरणलाई दियो? विक्रम सम्वत 2074 साल मङ्सिर महिना 8 गते। पर्सा वन्यजन्तु आरक्ष कहिले निकुञ्जमा परिणत भयो? विक्रम सम्वत 2074 साल असार 19 गते। हाल पिछडिएका क्षेत्रमा सूचीकृत नगरपालिका कति छन्? 8वटा। काठमाडौँमा मानव अधिकार भेला कहिले भयो? विक्रम सम्वत 2074 साल मङ्सिर महिना 23 देखि 25 गतेसम्म। 2017 डिसेम्बर 11 देखि 14 मा WTO को कतिौं मन्त्री परिषदीय सम्मेलन अर्जेन्टिनाको ब्युनोस आयर्समा भयो? 11औं। अस्ट्रेलिया होइन, यो अर्जेन्टिना हो। अर्जेन्टिनाको ब्युनोस एरियसमा भएको हो। त्यस्तै मिसेज नेपाल इन्टरनेसनल 2017 को उपाधि जित्ने युवती को हुन्? सुरुचि पाण्डे। त्यस्तै थाइल्यान्डकी पूर्व प्रधानमन्त्री इनलक सिनावात्रालाई भ्रष्टाचारको आरोपमा त्यहाँको सर्वोच्च अदालतले 5 वर्षको जेल सजाय कहिले सुनाएको हो? सन् 2017 सेप्टेम्बर 27मा। नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिले 30 वर्षे सेवा अवधि हटाएर 58 वर्षे उमेर हदबन्दी लागू कहिले गरेको थियो? 2074 साल असोज महिना 8 गते। युनिभर्सल अथवा युनियन लाइफ र सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले कारोबारको शुभारम्भ कहिले गरेका हुन्? विक्रम सम्वत 2074 साल असोज महिना 6 गते। सन् 2017 सेप्टेम्बरमा सम्पन्न निर्वाचनमा जर्मन चान्सलर निर्वाचित हुने राजनीतिक कर्मी को हुन्? Angela Merkel. त्यस्तै विश्वका विभिन्न देशमा रहेका शेर्पा सम्मेलन कहाँ आयोजना गरिएको छ? काठमाडौँ, विक्रम सम्वत 2074 असोजमा। त्यस्तै नेपाल भारत सम्बन्धलाई समग्रतामा अध्ययन गरी सुझाव पेश गर्न गठित प्रबुद्ध व्यक्ति समूह EPG को पाँचौं बैठक कहिले सम्पन्न भयो? विक्रम सम्वत 2074 साल असोज महिना 21 देखि 22 काठमाडौँमा, अहिले दिल्लीमा भइरहेको छ हालै अस्ति भर्खर, त्यो सकेपछि म डेट लिएर आउनेछु। सङ्घीय प्रशासनिक पुनर्संरचनाको पहिलो खुड्किलोका रूपमा रहेको कर्मचारी समायोजन विधेयक 2074 संसदबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2074 साल असोज महिना 20 गते। 2074 साल असोज महिना 23 गतेको मन्त्री परिषद बैठकले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा कसलाई नियुक्ति गर्यो? प्रोफेसर डाक्टर चन्द्रमणि पौडेललाई। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको दिन दहाडै गोली हानी हत्या कहिले भएको थियो? 2074 साल असोज महिना 23 गते। अमेरिकाको लस भेगस सहर स्थित एक कन्सर्टमा दर्जनौंको ज्यान जाने गरी अन्धाधुन्द गोली प्रहार कहिले भएको थियो? विक्रम सम्वत सनमा हेरौँ, सन् 2017 अक्टोबर 1 मा। हिमाली क्षेत्र जुम्ला जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2074 साल असोज महिना 29 गतेदेखि 30 गतेसम्म। त्यस्तै मल्टी करेन्सी कार्ड के हो? विभिन्न देशका मुद्रा निकाल्न मिल्ने ATM card. त्यस्तै गाम्बियामा सङ्कटकाल घोषणा कहिले गरिएको थियो? 2017 जनवरी 17 मा। सरकारले क्यान्सर प्रोटोकल कहिलेबाट लागू गर्यो? 2074 वैशाख 25 गते। जम्मा 47 देश सदस्य भएको युएनको मानव अधिकार मापमा पहिलो पटक निर्वाचित भई 2018 जनवरी 1 देखि जिम्मेवारी वहन गरेको नेपालले कति वर्षसम्म कार्य गर्नेछ? 3 वर्षसम्म। चुरे संरक्षण क्षेत्र 36 जिल्लामा पर्दछ भने राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कति जिल्लामा लागू छ? 26 जिल्लामा। त्यस्तै 27 नम्बर प्रश्नमा रहेको छ, विक्रम सम्वत 2070 मङ्सिर 4 गते निर्वाचन भई माघ 7 गते पहिलो बैठक गरिएको ऐतिहासिक संविधान सभा दोस्रोको रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल कहिले सकिएको थियो? 2074 साल असोज महिना 28 गते। म्यानमारमा भड्किएको हिंसामा चरम दमन भए पश्चात रोहिङ्गा विद्रोहीहरूद्वारा एकतर्फी युद्ध विरामको घोषणा कहिले भएको थियो?
सन् 2017 सेप्टेम्बर 9मा। गैर आवासीय नेपाली सङ्घ NRN को आठौं महाधिवेशन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2074 साल असोज महिना 28 देखि 31 गतेसम्म। गैर आवासीय नेपालीको लगानीमा 500 750 शैय्याको नेपाल मेडिसिटी अस्पतालको औपचारिक रूपमा उद्घाटन कहिले भएको थियो? विक्रम सम्वत 2074 साल असोज महिना 25 गते। स्थानीय सरकार सञ्चालक विधेयक 2074 राष्ट्रपतिद्वारा कहिले प्रमाणीकरण भएको थियो? विक्रम सम्वत 2074 असोज 29 गते। प्रधानमन्त्री शेरबहादुर देउवाले उप प्रधानमन्त्री सहित 8 मन्त्री तथा राज्य मन्त्री थप गरी छैटौँ पल्ट मन्त्री परिषदको विस्तार कहिले गरेको थियो? 2074 साल असोज 27 गते। सशस्त्र प्रहरी विशिष्ट अधिकृत तथा तालिम सम्मेलन 2074 कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2074 असोज महिनामा। प्रथम दक्षिण एसियाली जोरखाने तथा कुस्ती पहलवानी प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो? 2017 साल सन् 2017 अक्टोबर 13 देखि 14 सम्म। राजर्षि जनक विश्वविद्यालय सम्बन्धी विधेयक व्यवस्थापिका संसदबाट कहिले पारित भएको थियो? विक्रम सम्वत 2074 साल असोज महिना 26 गते। त्यस्तै प्रदेश नम्बर 1 ले कति क्षेत्रफल ओगटेको छ? 17.60%। मध्य पहाडी लोकमार्गको लम्बाइ कति रहेको छ? 1776 किलोमिटर। पुष्पलाल लोकमार्गले कति जिल्लाका सदरमुकामलाई जोडेका छन्? 19 जिल्लालाई। म्याग्रेट थ्याचरको निधन कहिले भएको थियो? 2013 अप्रिल 8। गौतम बुद्ध अन्तर्राष्ट्रिय पुरस्कारको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2051 साल। 2059 साल। CNN heroes award 2007 को हुन्? प्याब्लो अर्जाडो, इक्वाडोरको हुन् उनी। युक्रेनको क्रिमियामा जनमत सङ्ग्रह कहिले भएको थियो? 2014 मार्च 16मा। मलेसियन विमान बेपत्ता कहिले भएको थियो? सन् 2014 मार्च 8मा। एएफसी सोलिडिटारी कप 2016का विजेता कुन राष्ट्र हुन्? नेपाल। नेपाल एएफसी को सदस्य कहिले बनेको थियो? 1954मा। नेपाल क्रिकेट सङ्घको स्थापना कहिले भएको थियो? 2004मा। अब कहिले सुपर मुन देखिनेछ? 2034मा। मङ्गल ग्रहको खाल्डोमा को नाम लाङटाङ कहिले नामाकरण गरिएको थियो? 2016 जुन 14मा। नेपाल पोलियो मुक्त राष्ट्र कहिले घोषणा भएको थियो? 2014 मार्च 27मा। चुरे संरक्षण केन्द्र क्षेत्र कतिवटा जिल्ला पर्दछन्? 36वटा। तादी नदीको संस्कृत नाम के हो? सूर्यवती। राधा ताललाई कहिले महेन्द्र तालमा घोषणा गरिएको थियो? 2020 साल चैत्र महिना 13 गते। बन्दाताल कुन जिल्लामा पर्दछ? कञ्चनपुरमा। नेपालमा मात्र पाइने पुतली कुन हो? पोन्टिया शेर्पा। नेपालमा वन जाँच अड्डाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1991मा। होम रुल मुभमेन्ट कहिले भएको थियो? सन् 1916मा। नेपाल एडिबीको सदस्य कहिले भएको थियो? 1966 नोभेम्बर 26मा। नेपालमा डिएनए परीक्षण प्रविधिको सुरुवात कहिले भएको थियो? 2061 साल कार्तिक महिना 1 गते। बेस आइन्स्टाइन इफेक्टका आविष्कारक को हुन्? सत्येन्द्रनाथ बोस। नेपालमा नो हर्नको अभियान कहिले सुरु भएको थियो? 74 साल 1 महिना 1 गतेबाट। नेपालमा निःशुल्क मृगौला प्रत्यारोपण सुरु भएको 2074 साल 1 महिना 3 गतेबाट। काठमाडौँमा घुम्ती हुलाक सेवा सुरु 2074 1/15बाट। भलिबल राष्ट्रिय खेलको घोषणा 2074 2/8बाट भएको थियो। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाभियोग दर्ता चाहिँ 2074 साल 1 महिना 17 गते गरियो भने फिर्ता 2074 साल 2 महिना 15 गते लिएको थियो। सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड कहिलेदेखि पुनः सञ्चालनमा आएको हो? 2074 साल 1 महिना 24 गतेदेखि र 2066देखि बन्द रहेको थियो। नेपालले ओबिआरमा हस्ताक्षर कहिले गर्यो? 2074 साल 1 महिना 23 गते मे 12 2017मा। नेपाल भ्रमण वर्षको मिति परिवर्तन कहिले भएको थियो? 2074 4/29मा। नेपालले पेरिस सम्झौता अनुमोदन कहिले गर्यो? 2073 साल 6 महिना 18 गते। नेपाल अस्ट्रिया आर्थिक मञ्चको गठन कहिले भएको थियो? 2074 साल 7 महिना 14 गते। उत्तर कोरियाले शक्तिशाली हाइड्रोजन बम परीक्षण कहिले गर्यो? सेप्टेम्बर 3 2017मा। जैविक हतियार निषेध सम्बन्धी महासन्धि नेपालले अनुमोदन 2073 साल 7 महिना 19 गते। नेपाली प्रहरी अस्पताल सर्वसाधारणका लागि खुला कहिले गर्यो? 2074 साल 7 महिना 26 गते। पुस 27 गते राष्ट्रिय एकता दिवस मनाउने मन्त्री परिषदको निर्णय कहिले भएको थियो? मन्त्री परिषदको निर्णय कहिले भएको थियो? 2074 साल 7 महिना 21 गते। जिम्बाब्वेको सेनाले त्यहाँको शासन सत्ता आफ्नो हातमा लिएको 2017 साल नोभेम्बर 15 गते। नजरबन्दमा रहेका राष्ट्रपति रोबर्ट मुगाबेले राजीनामा 23 नोभेम्बर 23मा दिएका थिए भने नेपाल विद्युत प्राधिकरणले चिनिया थ्री गोर्जेस कर्पोरेसन बीच संयुक्त लगानी सम्झौता 2074 7 महिना 30 गते भएको थियो। नेपाल राष्ट्रिय फुटबल टिमका कप्तान अनिल गुरुङले अन्तर्राष्ट्रिय फुटबल खेलबाट सन्यास 2074 साल 7 महिना 28 गते लिएका थिए। ठमेल सवारी साधन मुक्त 2074 साल 7 महिना 5 गतेबाट भएको हो। सर्वोच्च अदालतको पहिलो मुख्य रजिस्ट्रारका रूपमा नहकुल सुवेदीको नियुक्ति 2074 साल 3 महिना 11 गते भएको थियो। थाई प्रधानमन्त्री यिङलक सिनावात्रालाई त्यहाँको सर्वोच्च अदालतले भ्रष्टाचारको आरोपमा 5 वर्ष जेल सजाय सुनाएको 2017 साल सेप्टेम्बर 27 गते हो। म्यानमारमा रोहिङ्गा विद्रोहीद्वारा एकतर्फी युद्ध विरामको घोषणा 2017 सेप्टेम्बर 9 मा भएको थियो। देशभरका कार्यालयबाट स्मार्ट लाइसेन्स वितरण सुरु 2074 साल 4 महिना 31 गतेबाट भएको थियो। पर्सा वन्यजन्तु आरक्षण राष्ट्रिय निकुञ्ज स्तोन्नतरी सरकारको निर्णयबाट 2074 साल 1 महिना 25 गते राजपत्रमा असार 19 गते लेखिएको छ। त्यस्तै सोफिया रोबोटले नागरिकता प्राप्त 2017 अक्टोबर 26 मा गर्यो। पहिलो रोबोट नागरिकता पाउने रोबोट पहिलो हो सोफिया रोबोट। डोल्पा जिल्ला 42औं खुल्ला दिशामुक्त घोषणा 2074 साल 7 महिना 9 गते भएको थियो। 24औं मुख्य सचिव लोकदर्शन रेग्मीको नियुक्ति 2074 साल 7 महिना 26 गते भएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीईओमा युवराज भूषालको नियुक्ति 2074 साल 7 महिना 6 गते भएको थियो। राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश पास 2074 साल 7 महिना 6 गते भएको थियो। नेपाल जोर्डन द्विपक्षीय श्रम सम्झौता 2017 साल अक्टोबर महिना 18 गते भएको थियो। युएनएचआरसीमा नेपाल निर्वाचित 2017 अक्टोबर 16 गते भएको थियो। व्यवस्थापिका संसदको कार्यकाल समाप्त 2074 साल 6 महिना 28 गते भएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 राष्ट्रपतिबाट प्रमाणीकरण 2074 साल 6 महिना 29 गते भएको थियो। ठमेल सवारी साधन मुक्त क्षेत्र घोषणा 2074 साल 7 महिना 25 गते भएको थियो। अशोककालीन मुद्रा भेटिएको 2074 साल 6 महिना 30 गते। कर्मचारी समायोजन विधेयक पारित 2074 6 महिना 20 गते। 57 स्थानीय तह पिछडिएको क्षेत्र समावेश गरियो 2074 साल 6 महिना 25 गते मन्त्री परिषदको निर्णय थियो यो। फास्ट सिटिजनसिपको दर्जा धिमाल जातिलाई प्रदान गरिएको छ 2074 6 महिना 30 गते। 80 घण्टा 4 मिनट बोलेर रेकर्ड राख्ने अनन्तराम केसीले 2074 6 महिना 30 गते। 2074 साल 6 महिना 19 गते आश्विन सुडाईको रेकर्ड ब्रेक गरेका हुन् उनले। 80 घण्टा 4 मिनट बोलेर रेकर्ड ब्रेक गरेका हुन् अनन्तराम केसीले। चिनिया कम्युनिस्ट पार्टीको 19औं राष्ट्रिय सम्मेलन 2017 अक्टोबर 25 प्रत्येक 5-5 वर्षमा हुने। सेफ्टी पिन अभियान सुरु 2074 साल 4 महिना 18 गते भएको र चक्रपथमा मालवाहक सवारी निषेध 2074 5 1 गते र शेरबहादुर देउवाद्वारा महाकाली नदीको पुल शिलान्यास हेर्नुभयो भने।